गरिब भन्छौ सुखको म झैँ धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालची र दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। महाकवि देवकोटाको उद्गार यो। नमस्ते श्रोताजन, साहित्य संसार मार्फत दाहाल यज्ञनिधिको र प्रविधि संयोजन मार्फत कृष्णराम मुल्मीको पनि। आजलाई
यो 1993 साल पहिलो पटक चाहिँ मैले कविता लेखेको र त्यहीदेखि चाहिँ अहिलेसम्म म लेख्दैछु।
1993 सालदेखि।
93 साल।
अनि त्यसबेला आफूले नेपाली साहित्य साधना गर्दा भोगेका भोगाईहरू पक्का छन् 1993देखि आजसम्म?
हजुर।
भनेपछि 45 7 52 वर्ष भयो।
यहाँ सबभन्दा पहिले त मलाई अप्ठ्यारो के थियो भने मेरो बाल्य जीवन तराईमा बितेको र तराईको भाषा र अलिअलि हिन्दी चाहिँ जान्दथेँ। नेपाली भाषा उही तराईको नेपाली भाषा बोल्ने गरेको। यहाँ हाई स्कुलमा भर्ना भएपछि मलाई बडा कठिनाइ पर्यो।
खेताला, गोठाले, विरही, लेकाली, रसिक, पारिजात, फूल जस्ता उपनामहरू नेपाली साहित्यका बेग्लै विशेषता हुन्। फडिन्द्रराज खेताला नेपाली साहित्य संसारमा एक नाटककारको रूपमा परिचित हुनुहुन्छ भने कविको रूपमा पनि उहाँ हुनुहुँदो रहेछ। अहिले भर्खरै उहाँको बोलीबाट यहाँहरूलाई जानकारी मिलेको हुनुपर्दछ। साहित्यकार फडिन्द्रराज खेतालाज्यूसँगको साहित्यिक संलाप आजको कार्यक्रमको कोसेली।
र म मिन 50को बिदामा बनारस गएर त्यहाँ एउटा सानो लाइब्रेरी खोल्या रहेछ
ए
नेपालीहरूले, जसमा चाहिँ भानुभक्तका रामायणहरू, यी महाभारतहरू, गुलुकावली या चाहिँ तोता मैनाका कथाहरू जस्ता किताबहरू राखिएको। त्यहाँ चाहिँ म महिना दिन बस्दाखेरि मैले जति सक्दो चाहिँ त्यहाँ पाएका नेपाली किताबहरू पढेँ र त्यसबाट अनि नेपालीमा लेख्न सकिँदो रहेछ, नेपालीमा चाहिँ नि म केही गर्न सक्छु भन्ने भयो। र त्यहाँबाट फर्केर आएपछि अनि मैले लेख्न थालेको हो। र मेरो पहिलो कविताको शीर्षक हो पैसा। र त्यो सायद कुनै 94 साल या कुन सालमा चाहिँ गोरखापत्रमा निस्किएको छ। र त्यो तीन श्लोक भन्नु पऱ्यो, तीन श्लोकको चाहिँ नि कविता छ। र त्यसपछि अनि मेरो चाहिँ नि कलमहरू अगाडि चाहिँ बढ्दै गयो र अहिलेसम्म म लेख्दैछु।
माने यो त सुरुको कुरा भयो।
सुरुको कुरा।
त्यहाँदेखि आजसम्म यो लगभग 52 वर्षको अवधिमा अनेक किसिमका भोगाईहरू पक्का भोगियो होलान्।
अब हजुर भोगाई भए किन नहुनु। र मेरो त्यति बेला तीनवटा रूपबाट मैले आफ्नो जीवनको सुरु गरेको थिएँ छात्र अवस्थादेखि नै। एउटा त म 97 सालदेखि नेपालमा चाहिँ जुन राजनैतिक उ भयो त्यसमा भित्रभित्र म अलिअलि भाग लिन्थेँ र बाहिर चाहिँ म पढ्दथेँ पनि र यतातिर चाहिँ म लेख्दथेँ पनि। र पछि आएर मेरो पढाइ बिचमा चाहिँ टुङ्गियो र म लेख्ने र मास्टरी गर्ने अनि त्यसपछि चाहिँ राजनीति गर्ने मेरो चाहिँ ऊ थियो। र यसले गर्दाखेरि अब बेला बेलामा तिता मिठा कुराहरू भए। जस्तो एकचोटि समितिमा मेरो दुईवटा किताब गएको थियो, एउटा पास भयो एउटा पास भएन, नेपाली भाषा प्रकाशिनी समितिमा।
कुन समिति? ए।
र त्यो बेला अलिकति समजीसँग मेरो अलि भनाभन जस्तै पनि परेको थियो।
ए।
तर त्यसलाई चाहिँ मैले गुरुवरको चाहिँ ऊ ठानेर त्यति मनमा लिइनँ, तर त्यो कहिले पनि नबिर्सने चाहिँ कुरा मेरो चाहिँ भइराखेको छ।
ए।
र म जिन्दगीमा सायद त्यो बिर्सिन्न होला, मैसँगसँगै त्यो जान्छ होला।
ए, त्यो एउटा केही अलिक खड्किएको।
अनि त्यसपछि एकजना मेरा अग्रज हुनुहुन्थ्यो जसको नाम चाहिँ म यहाँ भन्दिनँ किनभने उहाँ अहिले हुनुहुन्छ। र मैले चाहिँ एउटा कविता लेखेँ र उहाँलाई देखाएँ, उहाँ पनि कविता लेख्नुहुन्थ्यो। र मैले देखाएपछि अनि उहाँले त्यो पढ्नुभयो र मलाई के भन्नुभयो भने, ए छुसी तैँले कविता लेखेर लेखिन्छ, यही हो उहाँको शब्द।
ए।
तर त्यही कविता मैले चाहिँ एकजना गुरु कृष्ण मुरारी शास्त्री अहिले यो सायद चाहिँ यतातिर उसमा बस्नुहुन्छ,
काठमाडौँमा कतै
काठमाडौँमै चाहिँ बस्नुहुन्छ, र उहाँलाई देखाएँ। देखाएपछि उहाँले मलाई धाप दिएर भन्नुभयो कि बाबु तिमी लेख्दै गर, लेख त तिमी एक दिन चाहिँ सफल हुन्छौ भन्नुभयो।
भन्नुभयो।
र उहाँले प्रोत्साहन दिनुभयो। उहाँले चाहिँ नि मलाई नसक्ने किसिमको उ गर्नुभयो। त त्यो एउटा मेरो साहित्यमा चाहिँ नि दुईवटा चाहिँ नि ती कुराहरू हुन्, बिर्सिन्न।
बिर्सिँदैनन्, एउटा खड्किएको एउटा चाहिँ पन्पिएको।
हजुर हजुर हजुर।
म एउटा कुरा सोध्छु ल, यहाँको त आरम्भ यानि साहित्यमा लेखन आरम्भ कविताबाट भएछ, तर अचेल चाहिँ नाटक विधामा बढी हात चलेको थाहा पाएको छु मैले। त अरूभन्दा अरू विधाभन्दा बढी मनपर्नेमा नाटक नै हो कि अथवा अरू विधा पनि छन्?
यसो मैले हेर्दाखेरि लेख्न खोज्नेहरू जति पनि आजसम्म भनौँ, अब भविष्यमा के होला म भन्न सक्दिनँ, जति पनि लेखकहरू बने जुनसुकै भाषामा हुन्, मैले एउटा के पाएको छु भनेदेखि उनीहरूको जीवनको सुरु नै कविताबाट भएको जस्तो मैले धेरै जसो पाएको छु।
धेरै जसोको चाहिँ हो।
किनभने यसो हेर्दाखेरि कविता गुनगुनाउन जान्ने मानिसहरू चाहिँ सबै हुन्छन्, उमेरमा सबैले चाहिँ केही न केही गुनगुनाइराखेका हुन्छन्, त्यसलाई कागजमा टिप्ने चाहिँ काम मात्र हो। र त्यस्तै मैले पनि त्यो थालेको हुँ। र मलाई यो नाटक लेख्नको निम्ति चाहिँ नि दुईटा कुराबाट चाहिँ नि मलाई नाटक लेख्नलाई मन लाग्यो। त पहिलो कुरा चाहिँ के भनेदेखि 96 सालमा भीमनिधि तिवारीको सहनशीला सुशीला नाटक जुद्धोदय हाई स्कुलले
प्रदर्शन गरे,
प्रदर्शनको लागि चाहिँ नि मञ्चन गर्न थाल्यो। र त्यो नाटकमा चाहिँ नि कता कताबाट म पनि बस्न पुगेँ।
माने पात्रको रूपमा कि?
पात्रको रूपमा मैले त्यहाँ सानो सानो दुई तिनवटा पात्रको काम गरेको छु।
ए
र भीमनिधि तिवारीसँग मेरो त्यही बेलादेखि चाहिँ अति चाहिँ सम्पर्क पनि भएको हो उहाँसँग। त त्यो एउटा त्यो नाटकमा बसेको हुनाले मलाई नाटक लेख्नको निम्ति मन लाग्यो। र अर्को एउटा चाहिँ के हो भनेदेखि साल त मलाई अलिकति उ छैन, 94 95 कुन चाहिँ साल हो, लेखनाथजीको यो लक्ष्मी पूजा नाटक मञ्चन भएको थियो। त्यो नाटक मैले 3 चोटि हेरेँ। त त्यो हेर्दाखेरि मलाई किन किन अलि आकर्षण त्यतातिर चाहिँ मेरो उ भएर अनि म नाटक लेख्न थालेको हुँ।
ए
र अहिले आएर चाहिँ नि मलाई चाहिँ अब नाटकमा पनि खास गरेर एकाङ्कीहरू, किनभने हुन त धेरै मभन्दा चाहिँ नि अरू पनि एकाङ्की लेखकहरू चाहिँ धेरै छन्, एकाङ्कीकारहरू धेरै छन् र सायद मेरोभन्दा धेरै राम्रा राम्रा एकाङ्कीहरू पनि छन् होला।
एकाङ्कीकारहरू,
तर पनि मलाई चाहिँ नि नाटक र एकाङ्कीमा चाहिँ नि विशेष रुचि छ र लेख्न पनि मलाई अलि सजिलो जस्तो पनि लाग्छ।
पार्थ।
र अनि जब म लेख्न थाल्छु, लेख्न थाल्दाखेरि चाहिँ नि पात्रहरू चाहिँ मेरो अगाडि नाचिरहेको जस्तो अथवा चाहिँ मसँग कुरा गरिरहेको जस्तो पनि भान हुन्छ। र समाजमा परेका कुराहरू समाजकै आफ्नै वरपर घर के अरे छिमेक, तिनैबाट पात्रहरू, तिनैबाट घटनाहरू पाइन्छन्। त्यसैलाई मैले चाहिँ आफ्नो नाटकको चाहिँ बनाएको छु। त्यस कारणले मलाई चाहिँ बडा सजिलो लाग्छ नाटक लेख्नलाई।
ए अनि माने प्रेरक कारक तत्त्वमा चाहिँ खास गरी सहनशीला सुशीला र लक्ष्मी पूजाको एउटा प्रसङ्ग रह्यो।
त्यो नाटक लेख्नको निम्ति चाहिँ नि मलाई चाहिँ त्यसबाट
म एक निवेदन गर्छु ल यहाँनिर, के भने यहाँले पात्रहरू लिँदाखेरि ज्यादा गरी आफूले दैनिक जस्तो भेटघाट गर्दै रहेका मान्छेहरू मध्येबाट लिने गर्नुहुन्छ, अथवा कुनै उपन्यासमा पढेका आधारमा लिनुहुन्छ, अथवा काहीँ यात्रा गर्दाखेरि भेटिएका प्रसङ्गहरूलाई लिनुहुन्छ?
हजुर। अब त्यो प्रसङ्ग चाहिँ त जुनसुकै पनि आउँछ। अरू लेखकहरूको चाहिँ उसलाई लिएर प्रसङ्गलाई लिएर चाहिँ त मैले कमै बनाएको होला, त्यस्तो पर्या रहेछ भनेदेखि त म भन्न सक्दिनँ। पात्रहरू चाहिँ नि म आफ्नै वरपरबाट लिन्छु, कति त मैले आफ्नै घरैको चाहिँ नि परिवारलाई लिएको छु, र अनि कति चाहिँ नि मेरो हिँड्दाखेरि यताउता उ गर्दाखेरिका चाहिँ नि प्रेरणा पाए, जसबाट मैले प्रेरणा पाएको छु तिनीहरूलाई पनि मैले आफ्नो पात्रको रूपमा चाहिँ नि ल्याएको छु।
ए ए
जस्तो मेरो विजय नाटक 2019 सालमा चाहिँ छापिएको विजय नाटक, त्यसमा चाहिँ नि दुई तिनवटा पात्रहरू छन् जुन पात्रहरू मैले चाहिँ भेटेका र उनीहरूसँग मैले सम्पर्क राखेर कुराकानी गरेका, तर जो अहिले चाहिँ छैनन् पनि, तिनीहरूलाई चाहिँ त्यसमा मैले उतार्ने प्रयास गरेको छु।
ए अनि त्यसमा नि माने यहाँका एकाङ्कीहरू कतिवटा अहिले प्रकाशित भएको छन् त?
अब एकाङ्कीहरू चाहिँ नि प्रकाशित त करिब करिब 40-50 वटा एकाङ्की भइसकेका हुनुपर्छ पत्र पत्रिका जम्मै गरेर।
ए
पुस्तकाकारमा चाहिँ नि 17 वटा एकाङ्कीहरू चाहिँ नि छन्। पुस्तकको रूपमा एउटा 7वटाको नागफनी र स्वास्नी मान्छे भन्ने, अनि त्यसपछि नागफनी र स्वास्नी मान्छे, फनी, मैले त्यसलाई फनी भनेको छु।
के अरे नागफनी, नागफणी कि फनी भनेको के नागफनी भनेको?
नागफनी भनेको चाहिँ नि त्यो सिउँडीको एक जात हुन्छ, हात्ती काँडा पनि जसलाई चाहिँ भन्छन्,
ए त्यसलाई कथ्यमा नागफिनी भनेको चाहिँ सुनेको थिएँ मैले।
तराईतिर नागफनी भन्ने चाहिँ चलन छ, त्यसैको चाहिँ नि सायद ममा चाहिँ उ भएको होला र नागफनी नाम दिएर मैले नागफनी र स्वास्नी मान्छे, अर्थात् त्यो नाटकमा मैले चाहिँ स्वास्नी मानिसहरूको दुईवटा रूप मैले देखाउने प्रयास गरेको छु, खास गरेर त्यो 7वटा नाटकको सङ्कलनमा।
ए हो हो
र एउटा चाहिँ नि के भने स्वास्नी मानिस त्यस्तै पर्यो भनेदेखि नागफनीको काँडा जस्ता पनि घोत्न तयार हुन्छन्, र अर्को चाहिँ स्वास्नी मानिस त्यसबेला चाहिँ स्वास्नी मानिस हुन्छन् जब चाहिँ नि उनीहरूसँगको व्यवहारमा पुरुष जाति चाहिँ नि राम्रोसँग चाहिँ नि अगाडि सर्छ, त्यति बेला उनीहरू स्वास्नी मानिसको रूप सही स्वास्नी मानिस या गृहिणी भन्नुहोस् या चाहिँ जे भन्नुहोस्, र अर्को चाहिँ
सही स्वास्नी मानिस ए भनेको स्वास्नी मानिसका द्वैत चरित्र।
हजुर। र त्यो नागफनी र स्वास्नी मानिस त्यहाँ चाहिँ भन्ने त्यो एउटा एकाङ्की त्यसभित्र पर्या पनि छ।
ए त्यो चाहिँ मैले पढेको थिइनँ, क्षमा गर्नुहोला, म पाठक कम हुँ। अनि नेपाली साहित्यकारका केही प्रेरक बानीहरू यहाँको सम्झनामा छन्?
प्रेरक बानीहरू चाहिँ त मैले खास गरेर सङ्गत गरेका चारजना चाहिँ नि, तिनजना त महारथीहरू, लेखनाथ पौड्याल, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, त्यसपछि अर्को मैले चाहिँ नि धेरै सङ्गत गरेको भीमनिधि तिवारी, नजिकबाट चाहिँ नि धेरै समयसम्म चाहिँ नि उ गरेका चाहिँ यिनी चारजना हुनुहुन्छ।
को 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 नजिकबाट सङ्गत गरे। ए मध्येका यिनीहरू मध्येका
अब त्यसमा चाहिँ नि एउटा कुरो चाहिँ लक्ष्मीप्रसादजीको बारेमा त अब धेरैले भनिसकेका छन् र उहाँको त्यो बानी, लेख्ने बानी, र एकचोटि लक्ष्मीप्रसादजी र म बसेर यसै कुरा गर्दा गर्दै उहाँले मलाई के भन्नुभयो भने, होइन खेतालाजी, तपाईँ र म बसेर एउटा केही काम गरौँ न। के काम गरौँ त भन्दाखेरि उहाँले भन्नुभयो, होइन हामी चाहिँ यो शाकुन्तलको लेखौँ न कि भने त्यो
के भन्नाले पाठ्य सामग्री
चाहिँ बनाउँ न भन्नुभयो। र अनि त्यहाँबाट चाहिँ नि हस् त भने, उहाँ भन्दै जानुभयो, म लेख्दै गएँ। अनि 2 घन्टा
माने शाकुन्तल कसरी बुझिन्छ भन्ने त्यो एउटा आधार।
हजुर पहिलो सर्गको चाहिँ हामीहरू लेख्दै थियौँ, त्यतिमा समय भएपछि अनि आज छोडौँ भोलि लेखौँला भन्नुभयो। भोलिपल्ट जाँदाखेरि त्यो हराइसकेको थियो।
ए त्यो लेखेकै हरायो।
हजुर, लेखेको हराइसक्यो। अनि मैले भने गुरु
ए यसको मतलब शाकुन्तलको भाष्य भन्न मिल्छ यसलाई।
हजुर हजुर, अनि त्यो
शाकुन्तलको भाष्य लेखिसकिएको थियो, त्यो पनि हरायो।
पहिलो सर्ग पनि धेरै गएको थिएन, 5-6 श्लोक कति गएको थियो।
ए
भोलिपल्ट जाँदा त्यो भेटिएन। अनि उहाँले भन्नुभयो फेरि तयार गरौँ भन्नुभयो। अनि मैले भने गुरु यो त दिनदिनै हराउँछ, त्यसो भएको हुनाले चाहिँ भनेको उहाँको चाहिँ त्यो बिर्सने बानी चाहिँ नि उहाँको, र जति पनि लेख्न चाहिँ पछि नहट्ने त्यसबाट मलाई चाहिँ लागेको त्यो एउटा।
ए काम गर्न बेसुर भयो भन्ने भयो। उहाँको बानी एउटा।
हजुर।
अनि यस्तै अरू चारजना मध्ये तिनजनाका पनि छन् कि?
अब समजीको चाहिँ त विशेष मसँग उहाँको चाहिँ ऊ भए पनि उहाँको एउटै कुरा चाहिँ मलाई के मन पर्थ्यो भनेदेखि उहाँसँग चाहिँ सोधिएका जुन प्रश्नहरू हुन् ती प्रश्नहरू चाहिँ नि उहाँ बडा गाम्भीर्यसँग चाहिँ नि उहाँले जवाब दिनुहुन्थ्यो। र जसको बारेमा एकचोटि उहाँले मलाई प्रश्न गर्नुभयो, तैँले यो खेताला नाम किन राखेको भनेर।
उपनाम।
हजुर, उपनाम चाहिँ नि किन राखेको भनेर चाहिँ उहाँले भन्नुभयो।
यो म पनि सोध्न चाहन्थेँ।
अनि मैले के भने भने यहाँ जस्तै एकजना राणाजी मैले पाल्पा जाँदाखेरि भेटेको थिएँ, जो हलो र जुवा चाहिँ नि काँधमा राखेर गोरुलाई डोर्याएर चाहिँ नि खेतमा जाँदै हुनुहुन्थ्यो। र उहाँलाई एकजना व्यक्तिले राजा भनेर भने, म अचम्ममा परेँ कि राजा पनि चाहिँ खेती गर्ने, यो हलो जोत्ने। अनि म रिडीबाट फर्केर आउँदाखेरि मौकाले चाहिँ उहाँकै घरमा म बास बस्न पुगेछु। र उहाँसँग मैले प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो भने, हेर्नुहोस् बाबु, म चाहिँ नि जङ्गबहादुर उपनाति हुँ, अब यहाँ आइयो केही न केही गर्नै पर्यो, हेर्नुहोस् गाउँमा बसेपछि सबैसँग मिल्नुपर्छ, खेती पनि गर्नुपर्छ, मानिस एउटा खेताला त हो नि।
ए भन्नुभयो।
उहाँले चाहिँ त्यही कुरा भन्नुभयो। मेरो मनमा त्यो च्वास बिज्यो पनि। र अनि मैले भने म किन खेताला नहुने त।
फणीन्द्रजी खेताला कसरी हुनुभयो त्यो समेत प्रसङ्ग आयो, तर यी प्रसङ्गहरूलाई हामी अझ लम्ब्याउन चाहन्थ्यौँ, समयले साथ दिएन, यानि समयको ढोका बन्द हुनै लागेको छ। सुनिहाल्नुभयो धुनको गुनगुन। अब यही नै साहित्य संसार मैजारो गर्ने अनुमति चाहन्छौँ। नमस्ते।